आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 15 जना कर्मचारीहरू मागेको छ, जसमा एसएलसी एससी गरेका, +2 गरेका, अनमे, सिएमए, स्टाफ नर्स, एएचडब्लु गरेका, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको छ, कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म पठाइसक्नुपर्छ भन्ने विषयमा छलफल हुनेछ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो नयाँ युट्युब च्यानल मनको माया भनेर छ, त्यहाँ हजुरहरूले मोटिभेसन टाइपका भिडियोहरू पाउनुहुनेछ, जसले गर्दा तपाईँले जे काम गरिरहन लाग्नु भएको छ त्यो काम अझै सफलतामा कसरी पुर्याउने भन्ने एउटा बाटो हामीले त्यो च्यानलका भिडियोहरूबाट पाउनेछौँ। हाम्रो त्यसको लिङ्क आइआइकनमा छ र तल हाम्रो भिडियोको डिस्क्रिप्सन बक्सको 2 मा पनि छ। यहाँले त्यसलाई सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहेँ। सँगसँगै आजको यो भ्याकेन्सीमा र अरू कुनै पनि भ्याकेन्सीमा अप्लाई गर्नका निम्ति चाहिने सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्ने चाहन्छु। Kapilvastu integrated development C services किड्सद्वारा आगामी दिनमा जिल्ला नवलपरासी, बर्दघाट, सुस्त पश्चिमको समस्त पालिकाहरूमा सञ्चालन गर्न प्रस्ताव गरिएको मातृ नवजात शिशु बाल स्वास्थ्य कार्यक्रमका लागि तपसिल बमोजिमका कर्मचारीहरूको आवश्यकता परेको हुँदा इच्छुक तथा योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त आह्वान गरिनेछ भनेर यसले भनेको छ। अब यसले चाहेको पोजिसन के के खोजेको भन्दा कार्यक्रम संयोजक एकजना, यसमा अप्लाई गर्नलाई जनस्वास्थ्य वा नर्सिङमा स्नातकोत्तर एमपिएच एमएन उत्तीर्ण भई कार्यक्रम व्यवस्थापनमा कम्ती 1 वर्षको अनुभव भएको वा जनस्वास्थ्य नर्सिङ विषयमा चाहिँ स्नातक छ भने चाहिँ 3 वर्षको कार्य अनुभव भनेको छ। मास्टर्स गरेको छ भने 1 वर्ष र ब्याचलर्स गरेको छ भने 3 वर्ष। के के काम गर्नुपर्छ भन्ने कुरा यतापट्टि छ। यो भनेको त्यो अर्गनाइजेसनको अथवा त्यो प्रोजेक्टको लिडिङ पोजिसन हो। यसले चाहिँ बजेटहरू चाहिँ म्यानेज गर्ने, फिल्ड लेभलको एक्टिभिटी प्लानिङ र इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ र रिपोर्टिङ गर्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसै गरी अर्को भनेको कार्यक्रम अधिकृत प्राविधिक एकजना, जसमा नर्सिङ वा जनस्वास्थ्य विषयमा स्नातक उत्तीर्ण भई क्लिनिकल पृष्ठभूमि भएको मातृ नवजात शिशु बाल स्वास्थ्यको क्षेत्रमा चाहिँ 1 वर्ष काम गरेको भनेको छ। अब यसले फिल्ड लेभलमा हुने एक्टिभिटीहरूको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, फिल्ड लेभलका स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, काममा सपोर्ट गर्ने यसको मुख्य जिम्मेवारी रहन्छ। यसै गरी अर्को भनेको अनुगमन तथा मूल्याङ्कन अधिकृत एकजना, एमएनई भन्छौँ हामी, मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसर। यसमा जनस्वास्थ्य स्नातक विषयमा बिपिएच गरेको 2 वर्ष अनुभव भएको भनेको छ र स्नातक बिपिएच गरेको 2 र अरू विषयमा चाहिँ स्नातक गरेको भए चाहिँ 3 वर्ष भनेको छ। हेल्थ ब्याकग्राउन्डमा अनुभव भएको भए चाहिँ 2 वर्ष र अन्य विषयमा भए 3 वर्ष। र यसमा चाहिँ अब यो जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गतका त्यसलाई क्वालिटी मापन गर्ने, फिल्ड लेभलमा भएका जुन तथ्याङ्कहरू हुन्छन् त्यसलाई चाहिँ दस्तावेजीकरण गर्ने, त्यसलाई स्टोर गर्ने, त्यसलाई हेर्ने, एनालाइसिस गर्ने, त्यो डकुमेन्टहरू तथा ती डाटाहरू कलेक्सन गर्नका निम्ति चाहिने टुल्स र टेम्प्लेटहरू निर्माण गर्ने यसको मुख्य काम रहन्छ। र अर्को नेपाल सरकारको एउटा एचएमएस भन्ने एउटा अनलाइन सिस्टम छ, त्यो सिस्टममा आफ्ना सबै इन्फर्मेसनहरू अपलोड गर्ने यसको मुख्य जेडी रहन्छ। त्यसै गरी अर्को भनेको प्रशासन तथा वित्त अधिकृत एकजना, अब यो बिकम, बिबिएस, बिबिए गरेको भनेको छ। यसले दैनिक रूपमा चाहिँ नि जुन लेखासँग बजेटसँग सम्बन्धित कामहरू यसको छ त्यो काम गर्नुपर्ने हुन्छ। अर्को भनेको फिल्ड सुपरभाइजर 3 जना, पिसिआर नर्सिङ वा हेल्थ असिस्टेन्ट एचए उत्तीर्ण गरेको र समुदाय स्तरमा तथा स्थानीय तहमा जाने मातृ शिशु नवजात शिशुको बारेमा काम गरेको, फिल्डका गतिविधिहरू सङ्कलन गर्न सक्ने यस्तो खालको हुनुपर्छ भन्ने कुरा रह्यो। अर्को भनेको सामुदायिक परिचालक चाहिएको छ है। यो फिल्ड सुपरभाइजर चाहिँ 3 जना हो अनि सामुदायिक परिचालक चाहिँ 7 जना चाहिएको छ। यसमा पिसिएल नर्सिङ, एएनएम, एएचडब्लु उत्तीर्ण भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र यो फिल्ड लेभलमा अग्रपङ्क्तिमा बसेर फिल्डका एक्टिभिटीहरू सञ्चालन गर्ने, जस्तै त्यो भनेको ट्रेनिङहरू, मिटिङहरू गर्ने, फिल्ड लेभलमा वडामा तहमा, पालिका तहमा, स्वास्थ्य क्षेत्रका जुन हाम्रा कार्यालयहरू, सङ्घ सङ्गठनहरू हुन्छन् त्यहाँसँग चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने लगायतका काम चाहिँ यसको मुख्य कामभित्र पर्दछ। अर्को भनेको प्रोग्राम असिस्टेन्ट 1 जना, यो एसएलसी एससी गरेकोले अप्लाई गर्न सकियो र यसले नियमित रूपमा कार्यालयमा हुने जुन सपोर्टको सिस्टम, सरसफाइको काम यसले चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। अब पेश गर्नुपर्ने कागजातहरू भनेर के के भनेको छ भने कुन पदका लागि दरखास्त दिने हो सो कुरा स्पष्ट रूपमा खुल्ने गरी निवेदन लेख्न पर्यो, अद्यावधिक गरिएको बायोडाटा हुन पर्यो। पहिलो कुरा निवेदन, तपाईँको बायोडाटा र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तिनवटा कुराहरू तयार गरेर 2083 साल 1 महिना 14 गतेभित्र यो इमेल ठेगाना हेर्नु होला। दरखास्त पठाउने इमेल ठेगाना भनेको छ procurement.kids@gmail.com। फेरि गरेँ, procurement.kids@gmail.com हजुरहरूले वैशाखको 14 गतेभित्र पठाउनु पर्ने हुन्छ। यदि यहाँहरू चाहिँ कपिलवस्तु इन्टिग्रेटेड डेभलपमेन्ट सर्भिसेसको वरिपरि हुनुहुन्छ भने त्यहाँ पुगेर पनि बुझाउन सक्नुहुन्छ र फोन नम्बर पनि यहाँ राखिएको छ भन्ने कुरा जानकारी राख्दै यसमा सबै सेवा सुविधाहरू चाहिँ नि संस्थाको नियमअनुसार हुन्छ र परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ भनेको छ। पठाएका निवेदनहरूलाई पहिला सर्टलिस्ट गर्ने काम हुन्छ अनि लिखित र अन्तर्वार्ता हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्न काहीँ समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।